नमस्ते साथीहरू, युट्युब च्यानलमा भिडियो अपलोड गरेर पैसा कमाउने पाँचवटा तरिका तपाईहरुको माझमा आज सेयर गर्न गइरहेको छु। एउटा मोबाइलबाट भिडियो खिचेर युट्युबमा अपलोड गरेकै भरमा पनि जीविका निर्वाह गर्न सकिने समयमा हामी जन्मेका छौँ। त्यस अर्थमा हामीले आफूलाई निकै भाग्यमानी सम्झनुपर्छ। केही समय अगाडिसम्म पनि पैसा कमाउन के गर्नुपर्छ भनेर कुनै कसैले प्रश्न गर्यो भने कि त खेती किसानी गर्नुपर्छ भन्ने जवाफ हुन्थ्यो, कि त उद्योग गर्नुपर्छ भन्ने जवाफ हुन्थ्यो, कि त कुनै नोकरी गर्नुपर्छ भन्ने किसिमको जवाफ हुन्थ्यो, जागिर खानुपर्छ भन्ने हुन्थ्यो, अन्यथा व्यापार गर्नुपर्छ भन्ने हुन्थ्यो। यी चारवटा भन्दा बाहिर गएर पैसा कमाउने कुनै उपाय थिएन, केही वर्ष अगाडिसम्म पनि थिएन। तर प्रविधिको विकाससँगै हाम्रो जीवन यति सहज हुँदै गएको छ, त्यस सँगसँगै आर्थिक उपार्जनका क्षेत्रहरू पनि विस्तृत विकास हुँदै गइरहेका छन्। र त्यसमध्येको सबैभन्दा उपयुक्त मैले देखेको पैसा कमाउन, इन्टरनेटको माध्यमबाट पैसा कमाउने सबैभन्दा उपयुक्त माध्यम भनेको युट्युब हो। यो युट्युबमा हामीले भिडियो बनाएर भिडियो अपलोड गरेकै भरमा पनि जीविका निर्वाह गर्न सकिन्छ। र युट्युबमा कति भ्युवर्स भयो भने कति पैसा कमाइ हुन्छ, अथवा चाहिँ कसरी भिडियो अपलोड गर्ने, युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा युट्युब च्यानल तपाईँले खोल्नुभयो भने युट्युब च्यानलमा प्रशस्तै भिडियोहरू छन्। त्यसबारेमा म यो भिडियोमा चर्चा गर्न गइरहेको छैन। मैले चर्चा गर्ने विषयवस्तु भनेको युट्युब च्यानलमा भिडियो अपलोड गरिसके पछाडि कसरी पैसा कमाइ हुन्छ, कति तरिकाले पैसा कमाइ हुन्छ भन्ने बारेमा तपाईहरुलाई आइडिया सेयर गर्नु नै आजको यस भिडियोको मुख्य उद्देश्य हो। साथीहरू, आज म तपाईहरुलाई युट्युब च्यानलमा पैसा कमाउने पाँचवटा तरिकाहरू सेयर गर्न गइरहेको छु। र सबै साथीहरूले सामान्यतः जानेको कुरो भनेको एउटै तरिका छ, त्यो भनेको विज्ञापन बजाएर जुन मोनिटराइज गर्ने, युट्युब च्यानल मोनिटराइज भइसकेपछि त्यसमा चाहिँ युट्युबले विज्ञापन हालिदिन्छ र विज्ञापनको 55% हामीलाई चाहिँ उसले पठाउँछ र 45% उसले राख्छ र त्यसबाट भ्युवर्सको आधारमा उसको विज्ञापन कति बच्छ त्यसको आधारमा पैसा कमाउने भन्ने एउटा तरिका छ। यो चाहिँ सबै साथीहरूलाई जानकारी नै छ। त्यसबाहेकका अरू चार तरिकाहरू पनि अत्यन्तै महत्त्वपूर्ण तरिकाहरू छन्। जुन मैले अहिले चर्चा गरेको पहिलो तरिका छ, यो तरिका भनेको पैसा त्यति धेरै कमाइ हुने तरिका होइन। यसमा मैले हाम्रो युट्युब च्यानलबाट के कति कमाइ भइरहेको छ भन्ने बारेमा म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँदैछु। अब कति भ्युवर्स हुँदाखेरि कति कमाइ भइरहेछ भन्ने कुराहरू, त्यति धेरै कमाइ, उल्लेख्य कमाइ यस विज्ञापन बजेर हुँदैन। त्योभन्दा पनि अझै धेरै कमाइ हुने अरू चारवटा तरिकाहरू छन्। ती चारवटा तरिका तपाईँहरूलाई सेयर गर्दैछु म। र अर्को दोस्रो तरिका भनेको के हो भने तपाईँको च्यानल चाहिँ ग्रो भएर गएको छ, भ्यू धेरै सब्सक्राइब छ, धेरै चाहिँ भ्यू आउँछ भनेदेखि विभिन्न व्यवसायीहरूले तपाईँको भिडियो चाहिँ स्पोन्सर गर्नुहुन्छ र उहाँको चाहिँ सामानहरूको बारेमा, उहाँको व्यवसायको बारेमा चर्चा गरेर तपाईँले त्यो भिडियो बनाइदिइसके पछाडि तपाईँलाई व्यवसायीहरूले निश्चित रूपमा निश्चित मात्रामा पैसा उपलब्ध गराउँछन्, स्पोन्सर भिडियो हुन्छ। त्यसबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले युट्युब च्यानलभित्र कतिपय भिडियोहरू, स्पोन्सर भिडियोहरू पनि देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ विभिन्न व्यवसायीहरूका सामानहरू चाहिँ प्रचार गर्ने हिसाबले, उसको व्यवसाय प्रचार गर्ने हिसाबले भिडियो तयार गरिएको हुन्छ। दोस्रो तरिका भनेको युट्युबबाट पैसा कमाउने तरिका स्पोन्सर भिडियो हो। अब अर्को तेस्रो तरिका के हो भने तपाईँ यदि कुनै व्यवसाय गर्नुहुन्छ, एकछिनका लागि तपाईँको ट्युसन सेन्टर छ, ट्युसन सेन्टर छ भने तपाईँको विज्ञापन गर्ने, अब पत्र पत्रिकामा दिनुभयो भने तपाईँलाई धेरै पैसा खर्च हुन्छ। त्यसै गरी चाहिँ टेलिभिजनतिर दिनुभयो भने पनि त्यही अनुसारको चाहिँ विज्ञापन खर्च हुन्छ। तर तपाईँले युट्युब च्यानल बनाउनु भयो र तपाईँले नियमित रूपमा चाहिँ तपाईँको क्लासहरूमा के भइरहेको छ, तपाईँहरू के पढाउँदै हुनुहुन्छ, के कस्ता नयाँ कुराहरू छन्, के कस्ता शिक्षकहरू छन्, विशेषता के छ तपाईँको भन्ने बारेमा, अथवा तपाईँले पढाउँदै गरेको भिडियोहरू सानो सानो बनाएर राम्रो राम्रो भिडियोहरू नियमित रूपमा अपलोड गर्नुभयो भने जुन साथीहरूले तपाईँको भिडियो हेर्नुहुन्छ, तपाईँको त्यो व्यवसायको विज्ञापन पनि क्रमशः हुँदै जान्छ। त्यसबाट तपाईँ ग्राहकहरू बढ्दै जति विद्यार्थीहरू पढ्न आउँछन् त्यसबाट तपाईँको अर्को तरिकाबाट कमाइ भइरहेको हुन्छ। युट्युब च्यानलबाट तपाईँको भ्युवर्सको आधारमा पनि पैसा, यता विज्ञापनको आधारमा पनि पैसा बचत भयो, प्लस यताबाट पनि कमाइ भइरहेको हुन्छ भने प्लस चाहिँ तपाईँको व्यवसायको मार्केटिङ हुन्छ। त्यसै गरी चाहिँ तपाईँको कपडा पसल छ एकछिनका लागि भने नयाँ नयाँ कपडाहरू बजारमा के आइराखेका छन् त्यसको बारेमा भिडियो बनाउनुहोस् अनि नियमित रूपमा अपलोड गर्ने गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको एउटा विज्ञापन, व्यवसायको विज्ञापन गर्ने महत्त्वपूर्ण टुलको रूपमा यो युट्युबले काम गर्छ र तपाईँको व्यवसाय चाहिँ ग्रो भएर जान्छ र त्यसबाट कमाइ हुन्छ। तेस्रो तरिका भनेको त्यो हो। र अर्को चौथो तरिका के हो भने साथीहरू, तपाईँ एकछिनका लागि विद्यार्थी हुनुहुन्छ, तपाईँ रोजगारीका लागि कतै जानुभयो भने तपाईँलाई चाहिँ अनुभव के छ, तपाईँको अनुभव जहाँ पनि अनुभवै खोज्ने हुन्छ। तर तपाईँले पढ्दै जाँदाखेरि सिकेका कुराहरूलाई क्रमशः एउटा भिडियो बनाउनुहोस् अनि अपलोड गर्दै जानुहोस्, युट्युब च्यानलमा अपलोड गर्दै जानुहोस्। त्यसो गर्दाखेरि तपाईँले पढेको कुरा बिर्सिँदैन पनि, प्लस चाहिँ तपाईँ आफू पनि मेच्योर्ड हुँदै जानुहुन्छ र त्यसलाई चाहिँ भोलि अनुभवको रूपमा चाहिँ ल कुनै ठाउँमा तपाईँ जागिर खान जानुभयो, तपाईँसँग काम गरेको केही अनुभव छ भन्दाखेरि तपाईँले त्यही युट्युब च्यानलका भिडियोहरू देखाइदिन सक्नुहुन्छ, मैले यस्तो यस्तो काम गरेको छु योभन्दा अगाडि भनेर। र रोजगारदातालाई चाहिँ इम्प्रेस गर्नको लागि पनि तपाईँको यो युट्युब च्यानलले काम गर्न सक्छ। यसरी चारवटा तरिका भए पैसा कमाउने। साथीहरू, युट्युब च्यानलबाट पैसा कमाउन सकिने चारवटा तरिकाहरू बताइसकेपछि यस भिडियोमा मैले चर्चा गर्न खोजेको अन्तिम तरिका भनेको, अथवा यो धेरै अन्य तरिकाहरू पनि हुन सक्छन्, मैले यस भिडियोमा चर्चा गर्न खोजेको विषयवस्तु भनेको साथीहरू, तपाईँलाई के आउँछ, केही न केही त कोही न मान्छेहरूलाई आउँछ। कसैलाई राम्रो बोल्न आउँछ, कसैलाई कविता लेख्न आइराखेको हुन्छ, कसैलाई गीत लेख्न आउला, कसैलाई राम्रो किसिमको खाना पकाउन आउँछ, कसैलाई चाहिँ एक्सर्साइज गराउन सिकाउन सक्नुहुन्छ। तपाईँले एक्सर्साइज गर्न राम्रो आउँछ, तपाईँ खेलकुदमा चासो राख्नुहुन्छ भने तपाईँलाई कुनै खेल, राम्रो खेल खेल्न आउन सक्छ, तपाईँलाई कुनै ट्युसन पढाउन आउन सक्छ। तपाईँसँग के सिप छ? कसैलाई डोरी बाट्न आउला, कसैलाई चाहिँ नर्मल्ली घर बनाउन आउला, कसैलाई गाडीका पार्ट पूर्जाहरू, आफूसँग जे सिप छ त्यो सिपलाई तपाईँले युट्युब च्यानलबाट सेयर गर्नुहोस्। यसरी सेयर गर्दाखेरि तपाईँको एउटा विज्ञापनबाट पहिलो तरिकाबाट पैसा कमाइरहेको हुन्छ भने, कमाइ भइरहेको हुन्छ भने तपाईँको आफैमा स्किल डेभलप पनि हुँदै जान्छ र धेरैभन्दा धेरै मान्छेहरूको बिचमा चाहिँ तपाईँको स्किल पुग्दै गइसकेपछि, युट्युब च्यानल मार्फत पुग्दै गइसकेपछि तपाईँको डिमान्ड काहीँ न काहीँबाट आउँछ। तपाईँलाई अपर्च्युनिटी को ढोका कुनै न कुनै रूपले खुलिराखेको हुन्छ। तपाईँसँग सिप छ, तर तपाईँले सँग सिप छ भन्ने कुराको जानकारी जसलाई आवश्यक छ, तपाईँको सिपको आवश्यकता छ, त्यो मानिसलाई त थाहा हुँदैन, थाहा भइरहेको हुँदैन। तर जब युट्युबमा तपाईँले नियमित रूपमा आफ्ना सिपहरू, आफूले जानेका कुराहरूलाई नियमित रूपमा अपलोड गर्नुहुन्छ, त्यसपछि धेरैभन्दा धेरै मानिसहरूलाई थाहा हुन्छ कि ए तपाईँसँग यो सिप रहेछ। र त्यस पछाडि ती आवश्यक तपाईँको सिप आवश्यक हुने मानिसहरूले तपाईँलाई सम्पर्क गर्न सुरु गर्नुहुन्छ र यसरी तपाईँ आफ्नो मार्केटलाई, आफ्नो सिपलाई चाहिँ बजारमा बेच्न सक्नुहुन्छ, मार्केटमा बेच्न सक्नुहुन्छ र यसरी तपाईँकोले धेरैभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ। यस हिसाबले युट्युब च्यानल अहिलेको सदीमा एक किसिमले वरदानै हो भन्दाखेरि पनि फरक नपर्ला साथीहरू। यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सक्दाखेरि, तर हामी चाहिँ अब नर्मल्ली यसको उपयोगिताबारे जानकारी नभएको कारणले गर्दाखेरि तास खेलेर समय बिताइरहेका हुन्छौँ, कतिपय मोबाइलमा गेम खेलेर समय बिताइरहेका हुन्छौँ, अनावश्यक कुराहरू चाहिँ गरेर त्यत्तिकै हाम्रो समय व्यतीत गरिरहेका हुन्छौँ। इन्टरनेटको जमाना छ, सबैको हात हातमा मोबाइल छ। यो मोबाइल भइसकेपछि तपाईँ आफ्नै मोबाइलबाट भिडियो खिच्दा भइहाल्छ। त्यसको लागि तपाईँ एउटा कोठामा बस्नुहोस्, राम्रो तपाईँलाई बोल्न आउँदैन, तपाईँसँग प्र्याक्टिस छैन भनेदेखि एकचोटि खिच्नुहोस्, हेर्नुहोस्, भिडियो हेर्नुहोस्, मनपर्छ कि पर्दैन, फेरि डिलिट गर्नुहोस्, चित्त बुझेन भने फेरि गर्नुहोस्, 20 चोटि गर्नुहोस्, 30 चोटि गर्नुहोस्, 50 चोटि गर्नुहोस्। यसरी गर्दै जाँदाखेरि तपाईँको बोल्ने स्किलमा पनि डेभलप हुँदै जान्छ। त्यस पछाडि तपाईँको काम गर्ने सिपमा पनि विकास हुँदै जान्छ। तपाईँले जानेको कुराहरू जसलाई प्रयोगमा ल्याउनु भएन भने तपाईँ क्रमशः बिर्सिँदै जान सक्नुहुन्छ। तर तपाईँले भिडियो अपलोड गर्न थाल्नुभयो, भिडियोहरू बनाउँदै जानुभयो भनेदेखि तपाईँको कहाँ के कमी कमजोरीहरू छ त्यो पनि पत्ता लाग्दै जान्छ। र तपाईँ आफै पनि निखारिएर, आफ्नो सिपमा निखारिएर अगाडि बढ्दै जानुहुन्छ र आम्दानीको हिसाबले पनि तपाईँको आम्दानी बढ्दै जान्छ। व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँ व्यवसायमा पनि पोख्त हुँदै जानुहुन्छ। यस हिसाबले युट्युब च्यानल अहिलेको समयमा एउटा आइडिया सेयर गर्नको लागि आफूसँग भएको आइडिया सेयर गर्ने र त्यसैबाट आर्थिक उपार्जन गर्ने एकदमै उपयुक्त अवसर बनाएर आएको छ साथीहरू। र यदि तपाईँलाई केही कुरा खाना पकाउन आउँदैन, तपाईँ युट्युब च्यानल खोल्नुहोस्। युट्युब च्यानलमा कुन खाना कसरी पकाउने भन्ने कुराहरू भिडियो अन्य साथीहरूले अपलोड गरिराख्नु भएको हुन्छ। तपाईँलाई कपडा पट्याउन आउँदैन, कपडा पट्याउनलाई युट्युब च्यानल सर्च गरेर हेर्नुहोस्। तपाईँलाई विभिन्न कुराहरू हुन्छन्। कतिपय कुराहरू सामान्य काम गर्दै जाँदाखेरि चाहिँ गर्नुपर्ने कतिपय कुराहरू तपाईँलाई थाहा नभइरहेको हुन्छ। जस्तै फेसबुक आइडी कसरी बनाउने भन्ने कुरै थाहा नभइरहेको हुनसक्छ। कतिलाई फेसबुकको चाहिँ इमेल कसरी चेन्ज गर्ने भन्ने थाहा नभइरहेको हुन्छ। कसैलाई इमेल एड्रेस चाहिँ डिएक्टिभेट कसरी गर्ने भन्ने कुराहरू, यी सामान्य सामान्य कुराहरू पनि सबैलाई थाहा हुँदैन साथीहरू, तपाईँलाई थाहा हुनसक्छ। यस कुरालाई तपाईँले सेयर मात्रै गरिदिनु भयो भनेदेखि अन्य साथीहरूले तपाईँको भिडियोबाट चाहिँ अरू साथीहरूलाई पनि लाभ हुन्छ, प्लस तपाईँलाई पनि आर्थिक उपार्जन भइरहेको हुन्छ। तपाईँलाई थाहा नभएको कुरा युट्युबमा गएर सर्च गर्नुहोस् र तपाईँलाई जे कुरा छ युट्युबमा सेयर गर्नुहोस्। यसरी अहिलेको यो 21औँ शताब्दी भनेको एक हिसाबले युट्युबको समय हो साथीहरू। जसरी चाहिँ हामी पत्र पत्रिका, वेबसाइट हुँदै जुन कुराहरू पढ्छौँ, पढ्नमा जुन मजा आउँछ भिडियो हेर्नको मजा अर्कै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले भिडियोको आकर्षण छ। संसारभरि नै भिडियोबाट प्रसारित भएका सामग्रीहरू नै धेरै हेर्ने सामग्रीहरूमा पर्ने गर्ने भएको कारणले गर्दाखेरि साथीहरू यो निकै उपयुक्त अवसर हो भन्ने लाग्छ। र अन्त्यमा यो युट्युब च्यानलबाट आर्थिक उपार्जन गर्न सकिने मुख्य पाँच तरिकाहरूलाई संक्षेपमा फेरि दोहोऱ्याएर भन्नुपर्दाखेरि पहिलो तरिका भनेको युट्युब च्यानल मोनिटाइज गरेर त्यसबाट चाहिँ विज्ञापन बज्छ, जुन युट्युब भिडियोमा विज्ञापन बज्छ, त्यो विज्ञापनबाट कमाइ हुने तरिका एक। दुई नम्बरमा स्पोन्सर भिडियो मार्फत, स्पोन्सर कसैले कुनै व्यवसायी मार्फत चाहिँ स्पोन्सर गराएर भिडियो बनाएर त्यसबाट कमाउने तरिका दुई। तेस्रो भनेको तपाईँको कुनै व्यवसाय छ, त्यस व्यवसायसँग सम्बन्धित भिडियोहरूलाई चाहिँ अपलोड गरेर र त्यो व्यवसायलाई चाहिँ विस्तृत रूपमा अगाडि बढाउने, त्यसलाई चाहिँ व्यवसायको प्रचार युट्युब च्यानल मार्फत प्रचार प्रसार गर्ने र त्यसबाट आर्थिक उपार्जन गर्ने तरिका तिन। र चौथो तरिका भनेको चाहिँ तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने अथवा तपाईँले पढेका कुराहरूलाई चाहिँ युट्युब च्यानलमा क्रमशः अपलोड गर्दै जाँदाखेरि तपाईँको आफ्नो क्षमता पनि निखारिएर आउने र भविष्यमा चाहिँ तपाईँले त्यही भिडियोहरू मार्फत चाहिँ तपाईँको युट्युब च्यानलमा भएका भिडियोहरू मार्फत चाहिँ तपाईँको योग्यता अथवा अनुभव पनि देखिने र भोलि रोजगारीका अवसरहरू खुल्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यसबाट पनि आर्थिक उपार्जन गर्न सकिन्छ। चार र पाँचौँ तरिका भनेको तपाईँसँग जे स्किल छ, जुन सिप छ, त्यस सिपलाई चाहिँ तपाईँ सेयर गर्दै जाने र त्यसबाट त्यो सिपलाई चाहिँ क्रमशः तपाईँको बजारमा प्रचार हुँदै जान्छ र प्रचार हुँदै गइसके पछाडि त्यसबाट तपाईँले भविष्यमा आफ्नो सिपलाई बजारमा बेच्नको लागि अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र त्यसबाट आर्थिक उपार्जन गर्न सक्नुहुन्छ। यसरी यस भिडियो मार्फत हामीले युट्युब च्यानल मार्फत कमाउन सकिने पाँच तरिकाहरू तपाईँलाई सेयर गऱ्यौँ र अन्य तरिकाहरू पनि हुन सक्छन्। कुनै अरू अन्य तपाईँलाई केही जानकारी छ भने त्यसबारेमा तपाईँले यसमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो उपयुक्त लाग्यो भने साथीहरू, यो हाम्रो चाहिँ यस भिडियोलाई सुरुमा लाइक गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूको बिचमा सेयर गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आगामी दिनमा पनि हामी यस्तै किसिमका मोटिभेसनल अनुभवमा आधारित चाहिँ भिडियोहरू, तपाईँलाई आइडियाहरू हामी सेयर गरिराख्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।